यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। र समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि प्रस्तावित विषयलाई 81मा पनि अबकै संसदबाट पनि टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने अलमललाई अब चिर्नुपर्छ। नागरिक पङ्क्तिलाई, यसको सरकारवालाहरूलाई हामीले आश्वस्त तुल्याउन सक्नुपर्छ। त्यसैले बृहत रूपमा, विशद रूपमा छलफल गर्ने कुराको अलावा सबैको स्वामित्व गाँसिएको एउटा सानो टिम मार्फत पनि हामी छिटो छरितो ढङ्गले, व्यावहारिक ढङ्गले एउटा निष्कर्षमा पुगौँ, म त्यो आग्रह गर्न चाहन्छु। प्रस्तावित विषयहरूमध्येमा अलि बढी बाहिर चर्चामा गएको, अब यो अनुसन्धानमा हदम्यादको विषय हटाउने सन्दर्भमा हामी योभन्दा अगाडि नै सहमत भइसकेका छौँ। निजी क्षेत्रका मेडिकल कलेज या ब्याङ्कहरूको सन्दर्भमा पनि त्यसलाई नियमन गर्ने अलग्गै निकायहरू छन्, त्यसकारण अख्तियारको प्रवेश त्यसमा उपयुक्त छैन भन्ने सन्दर्भमा पनि सिद्धान्तत हामी सहमत भइसकेका छौँ। यसमा जे विषयहरू प्रस्तावित छन्, परिमार्जन हामी त्यस विषयमै गर्ने हो। तर यसमा जे छैन म त्यसमा अलिकति थोरै आगामी दिनको बहसका लागि सजिलो होस् भनेर प्रस्ताव गर्न चाहन्छु। किनभने हामी संविधान संशोधनको सम्भावनाको ढोकामा पनि उभिएका छौँ र यसमा सबै कुरा हुँदै गर्दाखेरि पनि संविधानले नै टुङ्गो गरेको विषय छ जो यसमा छैन। त्यो भनेको के हो भने अख्तियारको आयुक्त र प्रमुख आयुक्तको नियुक्तिसँग सम्बन्धित व्यवस्था छ। अब अहिले जे व्यवस्था छ संविधानमा गरिएको व्यवस्था संविधानको 238 ले जे भन्छ त्यो व्यवस्था बमोजिम हामीले जे अभ्यास यो अवधिको बिचमा गऱ्यौँ, जे अनुभव हामीले हासिल गऱ्यौँ, अब त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा राज्य व्यवस्था समितिको यो प्लेटफर्म मार्फतै हामीले अलिकति बहस सुरु गर्न जरुरी छ, ताकि संविधान संशोधन हुने विषय बेलामा हामी सबैको ध्यान यसमा केन्द्रित हुन सकोस् भनेर। किनभने यसको संविधानको 238 को उपधारा 6 ले नियुक्ति हुने मानिसहरूको बारेमा, व्यक्तिहरूको बारेमा व्याख्या गर्छ, योग्यताको बारेमा भन्छ कि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको एकदम ठिक छ। लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको, अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरेको भन्छ, त्यो पनि एकदम ठिक छ। उच्च नैतिक चरित्र भएको भनेर पनि भन्छ, एकदम ठिक छ। सँगैमा नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको पनि भन्छ। यसलाई हामीले परम्परागत रूपमा के मान्दै आयौँ भन्दाखेरि भने यस्तो संस्थामा जाने मान्छेको चाहिँ कुनै राजनीतिक आस्था भइदियो भने आग्रह हुन्छ। त्यसैले कुनै आस्थामा नबाँधिएको, कुनै सदस्यतामा नरहेको मान्छे ल्यायो भने चाहिँ निष्पक्षता हुन्छ भन्छौँ हामी। तर नियुक्ति गर्ने ठाउँमा हामी को छौँ त भन्दा संविधानको धारा 238 कै 2 ले फेरि के भन्छ भन्दाखेरि भने सम्माननीय राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नुहुनेछ। त्यो संवैधानिक परिषदमा त सम्माननीय प्रधान न्यायाधीशज्यू बाहेक हामी सबै राजनीतिक मानिसहरू हुन्छौँ। नियुक्ति गर्ने ठाउँमा हामी सबै राजनीतिक मानिस छौँ। तर नियुक्ति गरिँदै गरेको मान्छेको योग्यता चाहिँ के खोज्छौँ भने ऊ राजनीतिक दलको सदस्य चाहिँ हुनुहुन्न। राजनीतिक दलको सदस्यता कसैले लिनु भनेको उसको अयोग्यता होइन। राजनीतिक दलको सदस्य भएरै संसदमा पुगेर सभामुख भइसकेपछि सदस्यता त्याग गर्ने त हामी कहाँ पनि परिपाटी छ। त्यसैले यसको नियुक्तिको सन्दर्भमा चाहिँ बहसमा जाँदै गर्दा मलाई के लाग्छ भन्दाखेरि पनि एउटा नयाँ छलफल अब बहस जरुरी छ कि अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ, तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। मान्य सभापति, मैले यसमा यति नै आग्रह गरेँ। अरू दुईटा कुरो मैले यहाँनिर थोरै थप्नु छ। यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ।
राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ। धन्यवाद।
मन्त्री व्यक्तिगत रूपले पनि संसदका प्रति जवाबदेही हुन्छ, संसद जनताका प्रति जवाबदेही हुन्छ, समग्रतामा सरकार जनताका प्रति जवाबदेही हुन्छ भनेकै यही हो। र यो संसदीय प्रक्रियाको जीवन्तता पनि हो। प्रश्न सोध्नुपर्छ, त्यसको जवाब दिनुपर्छ र जनताका प्रति उत्तरदायी हुनुपर्छ संसदका मार्फत सरकारले। त्यसकारण प्रश्न सोध्नुभयो, मान्य मन्त्रीजीले जवाब दिनुभयो, मैले यति मात्रै टिप्पणी गरेँ। यसले एउटा के कुरा देखाउँछ भने संसदीय व्यवस्थाको लोकतन्त्रको सुन्दरतै यही हो, त्यसै कारण यो व्यवस्था चाहियो हो। मैले यति मात्रै टिप्पणी गरेँ। अर्को आज यो संशोधनमा मान्य सभापतिजी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा हामी केही दिनदेखि छलफल गरिराखेका छौँ। आज पनि छलफल भएको छ, छलफल सुन्दर भएको छ, जीवन्त भएको छ, लाभदायी भएको छ, परिणाममुखी भएको छ भन्ने नै मलाई लागेको छ। तथापि केही विषयहरू उठेका छन् जसमा म बडो सारांशमा निवेदन गर्न अनुमति चाहन्छु। मान्य सभापति महोदय, एउटा विषय त ढिलो भयो, ढिलो भयो, धेरै ढिलो भयो भन्ने उठेको छ। आज मैले एउटा कुरा रायका रूपमा है, फेरि यो रायका रूपमा मैले अभिव्यक्त गर्न आवश्यक सम्झेँ। के भएको छ भने हाम्रो विधि निर्माण अत्यन्त कमजोर भएको छ, धेरै ज्यादा स्लो भयो। यदि 5 वर्षको प्रतिनिधि सभाको कार्यकालकोमा हामीले बनाउने सम्पूर्ण कानुनहरूको हिसाब निकाल्यौँ भने एन्ड अफ the day सुखद तथ्याङ्क देखिनेवाला छैन। एकदम ढिलो भयो, दुईटै कोणबाट ढिलो भयो। नेपाल सरकारले आवश्यक विधेयकहरू समयमा संसदमा पुर्याउन पनि ढिलो भएको छ, संसदकामा पुगेका विधेयकहरू कानुनका रूपमा निष्कर्षमा पुग्न झन् ढिलो भएको छ। र आज अघि नै एकजना साथीले भन्नुभयो, मलाई वास्तवमा भित्रबाट छोयो, यो 2076 सालको विधेयक 81 सालमा हामी छलफलमै छौँ। यो जवाब दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई? त्यो पनि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विधेयक हो र भ्रष्टाचार नियन्त्रण गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक हो। त्यसकारण मेरो एउटा रायका साथ म एउटा प्रस्ताव त होइन, राय राख्न चाहन्छु के भने हाम्रो संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ, वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ, विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ, अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ, 72 घन्टाको संशोधनको समय दिन्छौँ, त्यसपछि समितिमा जान्छ, समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव छैन। समयमा बाँध्न मिल्छ, हामीले हाउसलाई नै समयमा बाँधेका छौँ।
यो चरणहरूलाई समयमा बाँध्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। हामीले बाँधेका छौँ, जस्तो के भनेका छौँ भने कुनै विधेयक दर्ता भइसकेपछि सामान्यतया 7 दिनपछि त्यो विधेयक चाहिँ त प्रस्तुत गरिनेछ र सरकारी विधेयकको हकमा 5 दिन भए पुग्नेछ भनेका छौँ, समय त बाँधेका छौँ। संशोधन हाल्दा 72 घन्टाभित्र हालिसक्नुपर्छ भनेका छौँ, त्यहाँ पनि समयमा बाँधेका छौँ। अब प्रत्येक चरणलाई समयमा बाँधौँ। विधेयक दर्ता भएपछि हाउस चलिराखेको बेलामा, अधिवेशन चलिराखेको बेलामा अथवा अधिवेशन नचलेको बेलामा दर्ता हुने विधेयकलाई हाउस चलेको दिनदेखि यति दिनभित्र अनुमति माग्नुपर्ने, यति दिनभित्र सैद्धान्तिक छलफल गर्नुपर्ने, यति दिनभित्र समितिमा पठाइसक्नुपर्ने र यति दिनभित्र समितिबाट प्रतिवेदन साथ आइसक्नुपर्ने। यदि तत्त दिनमा त्यो विधेयक आएन भने मूल रूपमै अगाडि बढ्ने गरौँ, मूल रूपमै अगाडि बढ्ने। समितिमा आएको छ, समितिले यति दिनभित्र यदि पठाएन भने जुन रूपमा समितिमा आएको छ त्यही रूपमा समितिबाट फर्किन्छ। यो यसका लागि धेरै केही गर्नु पर्दैन, संविधान संशोधन गर्नु परेन। जम्मा जम्मी मैले यति कुरा बडो अवसर लिएर किन आग्रह गर्दैछु भने यो आदरणीय सम्मानित राज्य व्यवस्था समिति सबै पार्टीको अत्यन्त सिनियर नेताहरू मध्येको नेताहरू यहाँ हुनुहुन्छ। सबै पुरानो चाहिँ त संसदमा काम गरिसक्नु भएको अनुभवी साथीहरूलाई पनि म देखिराखेको छु। जम्मा जम्मी प्रतिनिधि सभा नियमावली संशोधन गरिदिए पुग्छ। न संविधान संशोधन गर्नुपर्छ, न कुनै ऐन संशोधन गर्नुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली संशोधन गर्ने समिति बनाऊ, जुन हामीले हमेसा गरिराखेका हो। र चाहिँ त यो विधायनको प्रत्येक चरणलाई सीमाबद्ध गरौँ, समयको सीमाभित्र बाँधौँ। त्यो सीमाभित्र यदि कुनै विधेयक संशोधन भएर अगाडि बढ्दैन भने मूल रूपमा अगाडि बढ्छ भन्थ्यो। जस्तो विधेयक समितिमा आएको छ कति राख्ने, 30 दिन, 60 दिन, 90 दिन, 140 दिन, जति चाहिन्छ राखौँ। तर त्यो बेलाभित्र पनि समितिबाट विधेयक बाहिर आउँदैन भने जुन रूपमा समितिभित्र प्रवेश गरेको थियो त्यही रूपमा बाहिर जान्छ। यो गरेन भने हामी जवाब दिन गाह्रो हुने ठाउँमा पुग्छौँ। मैले यति निवेदन गरेँ, यो नगरी नहुने भएको छ। निजामती सेवा सम्बन्धी विधेयक विचाराधीन छ, जुन सङ्घीयतासँग बहुत नजिकबाट जोडिएको छ, समितिमै छ। भ्रष्टाचार सम्बन्धी विधेयक यसै समितिमा छ। पहिला म मेरो पार्टीको चिफ व्हिप थिएँ, मेरा पनि आफ्ना कमी कमजोरी जरुर रहे। हामी सबैका कमजोरीले यो ठाउँमा हामी आएका छौँ। म यति आग्रह गर्न चाहन्छु। आज म मन्त्री भएको पनि 4 महिना भएको छ, 4 महिनादेखि लगातार आइरहेको छु म यो समितिमा। कुनै दिन यस्तो छैन होला जुन दिन म समितिमा आएन। 4 महिनादेखि हामी यसमा छलफल गरिरहेको छौँ, तर अगाडि बढेको छैन। यस्तो महत्त्वपूर्ण विधेयक, शिक्षा सम्बन्धी विधेयक छ। त्यसकारण मेरो आग्रह के हो भने एकचोटि गम्भीरतापूर्वक सोचौँ, यो विधायनको कामलाई जबसम्म हामी समय सीमाभित्र बाँध्दैनौँ विधेयक बन्ने कुरा अप्ठ्यारो छ। त्यसकारण मान्य सदस्यहरूले ढिलो भयो जुन भन्नुभयो, यो ढिलो नहुने उपाय के छ भनेर मैले यहाँ बस्दा बस्दै एउटा सोचेको उपाय हो, यसमा जानै पर्छ भन्ने मेरो ठोस मत छ, राय छ। अब यसमा निर्णय गर्ने कुरा सम्मानित सदन, सम्मानित संसदको भएको हुनाले मैले राय मात्रै अभिव्यक्त गर्ने कुरा भयो। मैले मेरो राय प्रस्तावकै रूपमा चाहिँ त मैले राखेँ, यति अनुमति लिएँ। अरू विषयहरू के उठेका छन्, जस्तो नीतिगत निर्णयको सवाल उठेको छ। यो नीतिगत निर्णय के हो, यो परिभाषित गर्नै पर्छ, यसै विधेयकमा पर्छ, गरिदिउँ। यो नीतिगत निर्णय धेरै लामो समयदेखि छलफलमा छ। नीतिगत निर्णय भनेको के हो, यसका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन के छन् हेरौँ। बरु म मान्य सभापतिलाई अनुरोध गर्छु, एक दिन यसैसँग सम्बन्धित अध्ययन गरेका विज्ञहरूलाई बोलाउँ र नीतिगत निर्णय के हो भनेर उहाँहरूको राय लिउँ, ठोस रूपले परिभाषित गरिदिउँ। यो निर्णय नीतिगत हो, यो निर्णय नीतिगत होइन, यो गर्न आवश्यक छ, यसैमा गर्दा हुन्छ भन्ने मलाई लाग्छ। अब संशोधन बाहिर जाने कि नजाने भनेर अब भन्नुभयो, मान्य रघुजीले नै उठाउनुभयो। रघुजी त मभन्दा पनि पुरानो पार्लियामेन्टेरियन हो, त्यस कारण मैले त उहाँलाई चाहिँ त उहाँले धेरै कुरा बुझ्नु भएको छ भनेर उहाँबाट सिक्छु पनि। अरू पनि साथीहरू हुनुहुन्छ, सिक्नुपर्ने साथीहरू सबै हुनुहुन्छ। साथीहरू आफ्नो ठाउँबाट राम्रो काम अध्ययन र अनुभव गर्नुभएको छ। हाम्रो तिनटै प्र्याक्टिस छ। मैले मेरो अनुभवमा मैले काम गर्दै हेर्दा एउटा के छ, विधेयकमा संशोधन आइसकेपछि संशोधनभन्दा तलमाथि जानुहुन्न भन्ने प्र्याक्टिस पनि छ।
विधेयकबाट तलमाथि जान पनि सकिन्छ भन्ने प्र्याक्टिस पनि छ, तर शर्त के छ भने सहमति हुनु पर्यो। विधेयक प्रस्तुतकर्ता र समितिको सहमति भयो भने थोरै बाहिर पनि हामी गएका छौँ, सहमति भएन भने जान सकिएन। विधेयक अब जस्तो प्रायःजसो हाम्रा 99% विधेयक सरकारले प्रस्तुत गर्ने हो, सरकारी विधेयक हुन्। अनि सरकारी विधेयकमा समितिले यसो गरौँ भन्छ र सरकार तयार हुन्छ मान्छ भने थोरै बाहिर गएको पनि हामीसँग प्र्याक्टिस छ। अर्को एउटा त्यो हामीले आम बोलचालको भाषामा अल ओपन भन्ने गरेका थियौँ, एउटा अल ओपन भन्ने पनि एउटा शब्द एकचोटि पहिलो दोस्रो संविधान सभामा निकै प्रचारमा आयो। त्यो अल ओपन भन्ने के हो भने कुनै कुनै यस्तै विधेयकहरू संसदमा प्रस्तुत भए जो ठुलो चाहिँ त भोल्युममा थिए, धेरै ठुलो चाहिँ त भए चाहिँ त ठुल्ठुलो चाहिँ त पुस्तकाकारमा आए विधेयक। अब संशोधन गर्ने समय जम्मा जम्मी 72 घन्टा हुने भयो। जस्तो उदाहरणका लागि मुलुकी संहिता सम्बन्धीमा हामीले के भन्यो भने सम्मानित सभामुखजीले तत्काल चाहिँ त चेयरबाटै रुलिङ गर्नुभयो, यसमा संशोधन परेको विषय नपरेको विषय जुनसुकै विषयमा पनि समितिले संशोधन गरेर अगाडि बढ्न सक्छ है भनेको हुनाले हामीले अल ओपन भन्यौँ। संशोधनका लागि सबै खुला छ है भनेको अल ओपन भन्यो। त्यो पनि प्र्याक्टिस छ, हामीले त्यो पनि प्र्याक्टिस गऱ्यौँ। त्यस कारण यो डिपेन्ड्स, यो चाहिँ त के भने परिस्थितिमा सन्दर्भमा चाहिँ त पर्छ, के अरे भर पर्छ। त्यस कारण हामीसँग दुई तिनटै प्र्याक्टिस छन् भन्ने मेरो आग्रह हो। यो अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने कुरा त यो त स्वाभाविक हो। जस्तो हामीले नियमावलीमा पनि के लेखेका छौँ भने अनुसाङ्गिक त सभामुखले पनि मिलाउन सक्नुहुन्छ है भनेर भनेका छौँ, तर त्यो चाहिँ त सब्सटान्सियल चेन्ज गर्नु भएन उसले। अब अनुसाङ्गिक भनेको चाहिँ त अनुसाङ्गिक भनेको माथिको कुरासँग तलको कुरा मेल खाइरहेको छ कि छैन भने हो। अनु भनेको तल, अनुसूची भनेको तलको सूची भने हो नि, उपसर्ग हो अनु। अनि मेरो आग्रह के हो भने जस्तो माथि चाहिँ त कहीँनिर हामीले कुनै समितिमा 5 जना बस्छ भनेर लेख्यौँ, तलको दफामा आएर त्यो 5का ठाउँमा कहीँनिर गल्तीले 4 लेखिएको छ भने त माथि कमिटी नै 5को हुने भएपछि त 5 हुने भयो नि त तल, त्यहाँनिर 4 भएको छ भने त्यसलाई करेक्सन गर्न पाइयो, त्यसलाई अनुसाङ्गिक भने हो। माथिको जुन मेजर कुरा छ, मूल इसेन्स छ, त्यससँग मिल्ने गरेर तल मिलाउँदै जाऊ है भने हो। अनुसाङ्गिक मिलाउन मिल्छ, प्रासाङ्गिक पनि मिलाउन मिल्छ। एउटा दफालाई परिवर्तन गर्दा त्यो दफालाई संशोधन नखोलेको तर सब्सटान्सियली अर्को दफा एफेक्ट गर्छ भने त्यहाँनिर ओपन गर्छौँ हामी, गर्ने गरेको छ। त्यस कारण अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने नै कुरा हुन्छ। यति मैले यो विधेयकको संशोधनका बारेमा आग्रह गरेँ। थोरै यो हामीले अब निकट भविष्यमा गरिराखेका छौँ मतदान, उपनिर्वाचन सम्बन्धी विषय उठेको हुनाले म त्यतातिर पनि मान्य सभापतिजी मार्फत सम्मानित समितिको ध्यान आकर्षित गर्न चाहन्छु। उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ र त्यस्तो खालको कुनै सरुवा भएको छ निश्चित गर्ने गरी मान्य मन्त्रीजीसँग म कुरा गर्छु। मैले यति निवेदन गरेँ, अरू कुरा मैले के निवेदन गरिसकेँ। मान्य सभापतिजी धन्यवाद।
त हामी आगामी अधिवेशनमा हाम्रोमा भएका चारवटा विधेयकमध्ये दुईटा त अब हामीले 15 दिनको टाइममै सक्ने भयौँ। त्यसपछि निर्माण सामग्री सम्बन्धी र निजामती सम्बन्धी ऐन छन्, बहुत महत्त्वपूर्ण छन् दुवै। निजामतीको झन्डै 1583वटा संशोधन छन् भने निर्माण सामग्री सम्बन्धी 483वटा संशोधन प्रस्ताव छन्। त्यसमा पनि हामी त्यसपछि छलफल गर्नेछौँ।
अब यी जुन जुन विषयवस्तु छन् हामीले उपसमितिलाई दिएका, त्यसमा उपसमितिले समयमै फुल समितिमा ल्याउनेछ र त्यो निर्णय गर्दा फेरि हामी निर्णय गरेर हाम्रो संसदमा लानेछौँ। यस विधेयकका सन्दर्भमा मात्र होइन, समग्रताको यो राज्य व्यवस्था समितिका सबै बैठकमा माननीय गृहमन्त्रीले सबै कुरा छोडेर यसलाई पहिलो प्राथमिकता राखेर जहिले पनि समय दिनुभएकोमा म माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि पत्र पठाउनु भएको छ, आज पनि उहाँलाई आमन्त्रण गरिएको थियो, तर उहाँले पनि गृहमन्त्रीलाई नै आफ्नो प्रतिनिधिको रूपमा, गृहमन्त्री आफै त आउने भइहाल्नुहुन्थ्यो, प्रधानमन्त्रीले पनि त्यो हामीलाई पत्र पठाएर जानकारी गराउनु भएको छ। र जति विषयवस्तु उठेका छन् त्यसमा माननीय गृहमन्त्रीको जवाफ आइसकेको छ। निर्वाचन आगामी स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा होस्, हाम्रो पनि त्यही शुभकामना छ। आज माननीय हाम्रो पूर्णबहादुर तामाङ कान्छारामले यहाँ उपस्थित भएर केही कुरा राख्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। प्रजातन्त्रको सुन्दर पक्ष यही हो जुन उहाँले पनि भन्नुभयो र हामी पनि त्यही चाहन्छौँ, उहाँले गरेका कामहरू पारदर्शी र राम्रा भएर जनताका बिचमा लोकप्रिय बन्दै जाउन्, त्यो पनि शुभकामना दिन्छु। अब अर्को बैठक अर्को सूचना नभउन्जेलका लागि स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।